नमस्ते, गौरीगञ्ज दर्पण मार्फत हामीसँग जोडिनुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। आज हामी हुलाकी सडकमा उभिएका छौँ। यो हुलाकी सडक जसलाई तराईको लाइफलाइनको रूपमा हेर्ने गरिन्छ र यो हुलाकी सडक गौरीगञ्जको विकाससँग प्रत्यक्ष रूपमा जोडिएको छ। दशकौँ अघिदेखि यो हुलाकी सडक पिच हुने चर्चा चले पनि अहिलेसम्म यो पिच हुने अवस्था देखिएको छैन। आज गौरीगञ्ज दर्पणले यो हुलाकी सडक निर्माणको के के प्रक्रिया अगाडि बढेको छ यसको बारेमा एउटा सानो रिपोर्ट तयार पारेको छ, स्वीकार्नुहोस्।
तराईको लाइफलाइनको रूपमा लिइने हुलाकी राजमार्गको झापा मोरङ खण्ड बल्ल कालोपत्रे हुने भएको छ। काठमाडौँको टेकु स्थित हुलाकी राजमार्ग निर्देशनालयले गत वैशाख 25 गते आर्थिक दैनिकमा एक सूचना प्रकाशित गरेर टेन्डर प्रक्रिया अगाडि बढाएपछि मोरङको विराटनगरदेखि झापाको राजगढसम्मको सडक खण्ड कालोपत्रे हुने आशा पलाएको छ। यसअघि झापाको भद्रपुरदेखि राजगढसम्मको 20 किलोमिटर सडक खण्ड कालोपत्रे भइसकेको कुरा हुलाकी राजमार्ग निर्देशनालय इटहरी शाखाले जानकारी दिएको छ। इटहरी शाखाले दिएको जानकारी अनुसार विराटनगरदेखि रतुवासम्मको मोरङ खण्डमा हुलाकी सडकलाई 4 खण्डमा विभाजन गरी र रतुवादेखि राजगढसम्मको झापा खण्डमा 2 भागमा विभाजन गरी सो सडक टेन्डर प्रक्रियामा लगिएको हो। निर्देशनालयले गत भदौ 21 गते नयाँ पत्रिकामा प्रकाशित गरेको सूचना अनुसार झापा खण्डको विज्ञापन नम्बर 13 को रतुवा गौरीगञ्ज सेक्सन खण्डको कालो पत्रे निर्माणका लागि 5वटा निर्माण व्यवसायी कम्पनीले र विज्ञापन नम्बर 14 को रतुवा गौरीगञ्ज सेक्सन खण्डको कालो पत्रे निर्माणका लागि 6वटा निर्माण व्यवसायी कम्पनीले टेन्डर भरेका छन्। त्यसैगरी मोरङ खण्डमा विज्ञापन नम्बर 15 को रतुवा डाइनिया रङ्गेली सेक्सनका लागि 4वटा निर्माण व्यवसायी कम्पनीले, विज्ञापन नम्बर 19 को रङ्गेली कर्सिया कदमाहा विराटनगर सेक्सनका लागि 3वटा निर्माण व्यवसायी कम्पनीले, विज्ञापन नम्बर 20 को रङ्गेली कर्सिया कदमाहा विराटनगर सेक्सनका लागि 3वटा निर्माण व्यवसायी कम्पनीले र विज्ञापन नम्बर 21 को रङ्गेली कर्सिया कदमाहा विराटनगर सेक्सन खण्डका लागि 3वटा निर्माण व्यवसायी कम्पनीहरूले टेन्डर भरेका छन्। निर्देशनालयलाई प्राप्त सफल बोलपत्रदाताहरूको आर्थिक प्रस्तावको सिलबन्दी भदौ 30 गते टेकु स्थित कार्यालयमा खोलिएको तर मूल्याङ्कन हुन बाँकी रहेको कुरा निर्देशनालयको इटहरी शाखाले जनाएको छ। 30 गते प्रस्तावको सिलबन्दी खोलिएको छ। आर्थिक प्रस्तावको मूल्याङ्कनपछि मात्र कुन कम्पनीले ठेक्का पायो भन्ने कुरा थाहा पाइन्छ, इटहरी शाखाका इन्जिनियर माधव पौडेलले बताए। इटहरी शाखाका इन्जिनियर पौडेलका अनुसार सडक सेन्टरबाट दुवै छेउ 15-15 मिटर र 6-6 मिटर सेट ब्याकका लागि समेत गरी जम्मा 21-21 मिटर जग्गा खाली गराउनु पर्ने अवस्था छ। तर मुआब्जाका लागि अहिलेसम्म कुनै निर्णय नभएको उनको भनाइ छ।
सडकको प्रक्रिया अहिले के कस्तो भइरहेको छ?
हुलाकी सडकको झापा खण्डमा राजगढ रतुवा र मोरङको चाहिँ रतुवादेखि विराटनगरसम्मको खण्डमा चाहिँ ठेक्का व्यवस्थापनको प्रक्रियामा छ। अब मूल्याङ्कन भइरहेछ, एग्रिमेन्ट हुन बाँकी छ। अब कसलाई ठेक्का पर्यो त्यो चाहिँ फाइनल हुन बाँकी छ। अब त्यो पछि हामी अब 1-1.5 महिनामा लगभग फिल्डमा काम सुरु हुने अवस्था छ।
यो मोरङ रतुवादेखि पश्चिम कति खण्ड हो र रतुवादेखि पूर्व कति खण्ड हो?
रतुवा पश्चिम 4 खण्ड, रतुवा पूर्व 2 खण्ड र 6 खण्डमा।
हजुर, यो ठेक्का लागिसकेपछि यसको मापदण्ड कति हुन्छ? यो सडक कतिसम्म खाली गर्नुपर्ने जनताले?
राइट अफ वे 15 मिटर हो सेन्टरबाट, हुलाकी राजमार्गको केन्द्रबाट 15-15 मिटर दुईतिर खाली गर्नु पऱ्यो। अब त्यसमा चाहिँ हामी डबल लेनको रोड भयो भने त्यो अनुसारको हुन्छ, अलिक सहरी क्षेत्रमा अलिक चौडा पनि हुनसक्छ।
मोरङतिर त 21-21 फिटको हल्ला छ नि, 21 मिटर।
21 फिट होइन 21 मिटर होला, 15 मिटर प्लस 6 मिटर चाहिँ सेटब्याक हुन्छ। घर बनाउँदाखेरि चाहिँ 15 मिटर सडकको जग्गा छोडेर त्यो पछि 6 मिटर चाहिँ सेटब्याक छोडेर बनाउनु पर्ने हुन्छ, त्यो नियम हुन्छ।
जस्तै यो मुआब्जाको कुराहरू छ, यो मुआब्जा यो हुलाकी सडक डिभिजन कार्यालय या सरकारले हेर्ने अवस्था छ कि छैन?
मुआब्जाको बारेमा चाहिँ अहिले मलाई पर्सनली जानकारी भएन।
हुलाकी सडक कालोपत्रे हुने चर्चा चलेसँगै गत साउन 16 गते गौरीगञ्ज गाउँपालिकाले हुलाकी सडकको सेन्टरबाट 15-15 मिटर दायाँ बायाँ भित्रका घर टहराका संरचनाहरू हटाउन 35 दिने सूचना जारी गरेको थियो।
तर गाउँपालिकाले दिएको म्याद गुज्रेर 10 दिन बढी भइसक्दा पनि कसैले पनि सडक वरपरको घर टहरा संरचना हटाउने चेष्टा देखाएको छैन। स्थानीय विश्वराज रिजाल भन्छन्, सडकको सेन्टर केलाई मान्ने भन्ने कुरामा नै अन्यल छ। स्थानीय तहले अमिन बोलाएर सडक नापजोख गरी यतिसम्म भत्काउनु पर्छ भनेर चिन्ह लगाइदिनुपर्छ, अनि मात्र संरचना भत्काउन स्थानीयले चासो देखाउँछन्।
यसमा यसो हो, अब एउटा निकाय हुलाकी मूल बाटो, एउटा प्रादेशिक निकाय भनौँ चाहे यो के अरे सङ्घीय निकायको, तर सूचना प्रकाशित जसले गर्दछ होइन, सूचना प्रकाशित गर्यो गाउँपालिकाले भनेदेखि उसले गाउँपालिकाले सूचना प्रकाशित गर्दा हुनसक्छ कोही टाठा बाठाहरूले आफ्नो अगाडि अब बाटो जम्मै क्याप्चर गरेर पल्लोपट्टि अलिकति निर्दोष व्यक्ति छ भने त्यहाँबाट मिचिएर पनि बाटो गइराखेको छ। पनि ती सबै कुराहरूलाई गाउँपालिकाले दुनियाँ बजेट खर्च गर्न सक्छ भने आफ्नो क्षेत्रमा आफ्नो जति भेग आफ्नो भाग पर्छ आफ्नो एरियामा गएर सरकारी अमिन ल्याइकन अथवा प्राविधिक ल्याइकन ल है साबिक बाटो यहाँ हो, यो चाहिँ यहाँसम्म अब भोलि बाटोले काट्छ, यति तपाईँले नम्बरी जग्गा खाली गरिदिनु पर्यो भनेर गर्न नसक्ने। त्यसले गर्दाखेरि गाउँपालिकाले अहिलेसम्म कैयौँ कामहरू यस्ता सूचनाहरू प्रकाशित गर्छ, जस्तो कि बजारको वार्ड नम्बर 3 को पुरानो बजार हाटखोला खाली गर्ने भनेर माघ मसान्तको नोटिस टाँस्यो। अब नोटिस टाँसिदिने अनि त्यसमा कुनै किसिमको सरसल्लाह नगर्ने, त्यहाँका बासिन्दाहरूसँग एउटा छलफलै नगर्ने खालको प्रक्रिया भएकोले यो नोटिसलाई त्यत्रो महत्त्व दिँदैन पब्लिक।
हुलाकी सडकको झापा मोरङ खण्ड कालो पत्रे हुने आशा पलाए पनि यस खण्डमा अति नै सुस्त रूपमा निर्माण भइरहेका पुलहरूले सडकको निर्माण प्रक्रियामै शङ्का उब्जाएको छ। यस खण्डमा अति नै सुस्त रूपमा निर्माण भइरहेको रतुवा, लेरा, किस्नी, बनियानी र कन्काई लगायत करिब 10वटा साना ठूला पुलहरूको निर्माणमा ढिलाइ देखिएको छ। रतुवा पुल निर्माण सम्पन्न भए पनि बाटो नजोडिएकोले सञ्चालनमा आउन सकेको छैन भने कन्काईमा पप्पु कन्स्ट्रक्सनले पुल अलपत्र छोडेको अवस्था छ। त्यसैगरी बनियानी, किस्नी र लेरा पुलको निर्माण अन्तिम चरणमा रहे पनि काम भने कछुवा गतिमा भइरहेको छ। कमल खोलामा भने 30% पनि काम सकिएको छैन। खोलाहरूमा भरपर्दो पुल नहुँदा वर्षायाममा दैनिक आवत जावत गर्न एकदमै कठिन रहेको कुरा स्थानीयहरू बताउँछन्।
हुलाकी सडकमा पुलहरू छैन, तपाईँलाई पारीवारी गर्न गौरीगञ्जको मुख्य बजारसम्म आउन के कस्तो समस्या छ?
साह्रै अप्ठ्यारो छ, एकदम साह्रै अप्ठ्यारो। नाउ पनि अब ठुलो खोला भएको बेलामा त अब चल्नै मान्दै मान्दैन, डराउँछन् अब चलाउनेहरू पनि।
हजुर,
पुल नभएकोले गर्दा साह्रै अप्ठ्यारो।
जस्तै बाटोको पुलहरू छ, त्यसको अवस्था चाहिँ के छ?
त्यो पनि त्यो भाटाको पुलहरू पनि तपाईँको अब जुन उच्च बनाउँदा पनि त्यो अलिकति त्यो चाहिँ मान्छे डराउँदो रहेछन्। त्यो हुँदाखेरिमा होचो होचो बनाउँदा त्यो लगिहाल्छ खोलोले।
हजुर,
त्यो हुँदा साह्रै समस्या छ एकदम।
त अहिले किस्नी खोलामा पुल छैन, अरू लेरा खोलामा पनि पुल छैन होइन?
हजुर।
यो अवस्थामा तपाईँहरूलाई पारीवारी गर्न कतिको कठिनाइ भइरहेछ?
साह्रै कठिनाइ छ त। वारी अब वारीको मान्छे वारी नै बस्ने भयो, पारीको मान्छे पारी नै बस्ने भयो।
अहिले के छ अवस्था किस्नी खोलाको?
अहिले अब डुङ्गा मारतरी राखेको छ।
बाटोको पुल थियो नि त त्यहाँ,
त्यो बाटोको पुल त राति नै भत्काएर लग्यो।
बगाएर लगिसक्यो है। मित्रहरू, यो हुलाकी सडकमा पर्ने खोलाहरूमा पुलहरू समेत निर्माण नभइसकेको अवस्था छ र यी पुलहरू निर्माण नभइसकेको अवस्थाले यहाँको जनजीवन अझ कष्टकर बनिरहेको छ। यहाँ आवत जावत गर्न निकै कठिन छ। हामी यो हुलाकी सडकको बारेमा निरन्तर फलोअप गरिरहनेछौँ र यो ठेका प्रक्रियामा गइसकेपछि हुलाकी सडकको बारेमा पुनः हामी अर्को रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। तबसम्म बिदा दिनुहोस्। नमस्ते।